अध्यक्ष प्रचण्ड कमरेडको सन्देश यहाँहरूसम्म मैले पुर्याउने जमर्को गर्नेछु। अध्यक्ष कमरेडले दुईटा कुराहरू एउटा सन्देशको रूपमा तपाईहरुसम्म पुर्याउने मलाई निर्देशन दिनुभएको छ। एउटा एकताको सन्देश र दोस्रो विजयको सन्देश। अब छिट्टै नै नेपालका सबै विभाजित कम्युनिस्टहरू, वामपन्थीहरू एउटै कम्युनिस्ट पार्टीमा एकताबद्ध हुँदैछन्। यो नेपालको इतिहासमा, राजनीतिक इतिहासमा, कम्युनिस्ट आन्दोलनको इतिहासमा मात्र होइन कि सिङ्गो नेपालको राजनीतिक आन्दोलनको इतिहासमा यो ठुलो परिघटना हो, यो ठुलो घटना हो। यसलाई हामीले सामान्य रूपमा लिन हुँदैन। यदि यो सामान्य परिघटना हुन्थ्यो भने हाम्रा बैरीहरू, हाम्रा दुश्मनहरू यति धेरै आत्तिने थिएनन्, यति धेरै आतङ्कित हुने थिएनन्। उनीहरूको मन मस्तिष्क, उनीहरूको मानसिक सन्तुलन गुम्ने थिएन चाहिँ। त्यही कारण यो कम्युनिस्टहरूको, नेपाली कम्युनिस्टहरूको एकता, एउटै कम्युनिस्ट पार्टीको निर्माण गर्ने जो निर्णय हामी कम्युनिस्टहरूले गरेका छौँ, नेपालको इतिहासमा यो ठुलो ठुलो चाहिँ परिघटना हो। ठुलो हाम्रो दुश्मनमाथि, हाम्रो बैरीमाथि ठुलो धक्का हो चाहिँ। एउटा यो सन्देश यहाँसम्म पुर्याउने जिम्मेवारी म लिएर आएको छु। निश्चय पनि यो एकताले, यो एकताको सन्देशले आज नेपालभरिका नेपाली जनताहरू मात्रै होइन, सबै हाम्रा कार्यकर्ताहरू मात्रै होइन, विश्वभरिका उत्पीडित जनताहरू, प्रगति चाहने, समृद्धि चाहने जनताहरूमा ठुलो खुसीको लहर छाएको छ र विश्वभरिबाट हाम्रो कम्युनिस्ट पार्टीहरूलाई, एमाले, माओवादीहरूलाई ठुलो एउटा शुभकामना, बधाईहरूको एउटा ओहिरो नै आएको छ। र यो खुसियाली नेपालभरि ठुला ठुला विशाल जनउभारको रूपमा, जनसभाहरूको रूपमा त्यो प्रकट भइरहेको छ। र यो एउटा नेपालको इतिहासमा यो ठुलो असाधारण परिघटनाको रूपमा तपाईँ हामीले यसलाई बुझ्न जरुरी छ। नेपालमा छिट्टै नै यो निर्वाचन पश्चात कम्युनिस्टहरूको नेतृत्वमा, वामपन्थीहरूको नेतृत्वमा एउटा सुदृढ सरकार चाहिँ निर्माण हुँदैछ, एउटा स्थिर सरकार निर्माण हुँदैछ। यो पनि नेपालको इतिहासमा ठुलो परिघटनाको रूपमा चाहिँ इतिहासमा दर्ज हुनेछ र यसले पनि विश्वलाई हल्लाउनेछ, विश्वका जनताहरूलाई उत्साहित पार्नेछ। यो दोस्रो परिघटना पनि अब छिट्टै हुनेवाला छ। यसको आकलन हाम्रा दुश्मनहरूले गरिसकेका छन्, हाम्रा बैरीहरूले गरिसकेका छन् र उनीहरूले यो वामपन्थीहरूको एउटै पार्टी बन्न नदिनको निम्ति अनेक षड्यन्त्रहरू उनीहरूले सुरु गरेका छन्। अनेक उनीहरूले भ्रम छर्ने, उनीहरूले दुष्प्रचार गर्ने उनीहरूले गरिरहेका छन् भने भोलि वामपन्थीहरूको नेतृत्वमा सरकार गठन गर्न नदिनको निम्ति चाहिँ उनीहरूले षड्यन्त्रको एउटा ठुलो श्रृङ्खला उनीहरूले सुरु गरेका छन्। तपाईँ हामीले देखिरहेका छौँ कि उनीहरूले विभिन्न अतिवादी शक्तिहरूलाई परिचालित गरेर उनीहरूको पृष्ठ भाग बनेर उनीहरूलाई सहयोग गरिरहेका छन् र उनीहरूले कुनै ठुलो राजनीतिक घटना घटाएर यो चुनावलाई बिथोल्ने, यसलाई रोक्ने चाहिँ उनीहरूले दुष्प्रयासहरू गरिरहेका छन्। किनभने उनीहरूलाई थाहा छ कि यो चुनाव सम्पन्न भयो र चुनाव पश्चात वामपन्थीहरूको दुई तिहाईको सरकार बन्यो भने उनीहरूको स्वर्ग चाहिँ ध्वस्त हुनेछ भन्ने कुरा उनीहरूले राम्रोसित बुझेका छन्। त्यसकारण उनीहरू कुनै पनि हालतमा वामपन्थीहरूको एउटा सुदृढ सरकार उनीहरू बन्ने दिने पक्षमा छैनन् र नेपालभित्रका प्रतिगामी शक्तिहरू मात्र होइन, नेपाल बाहिरका प्रतिगामी शक्तिहरू पनि यो षड्यन्त्रमा अहिले लागिरहेका छन्। त्यसकारणले तपाईँ हामी सबैले यो ऐतिहासिक घडीमा उनीहरूको यो षड्यन्त्रप्रति हामी विशेष सजग हुन जरुरी छ।
अझ बढी चाहिँ एकताबद्ध भएर चाहिँ यो षड्यन्त्र हामीले चिर्न जरुरी छ। अहिले उनीहरूले जुन दुष्प्रचारहरू गरिरहेका छन् कि वामपन्थीहरूको सरकार आयो भने त्यहाँ रुन पाइँदैन भन्ने प्रचार अहिले भइरहेको छ। तपाईँ हामीले सुनिरहेका छौँ, यो देशका तथाकथित प्रधानमन्त्रीले जस्तो व्यक्तिले चाहिँ यो दुष्प्रचार गरिरहेका छन्। आफैलाई लोकतन्त्रवादी भन्नेहरूले त्यो दुष्प्रचार गरिरहेका छन् कि भोलि कम्युनिस्टहरूको नेतृत्वमा आयो भने यहाँ रुन पनि पाइन्न, यो प्रचार भइरहेको छ। कुनै जमानामा कम्युनिस्टहरू सरकारमा आयो भने बुढाबुढीलाई मारिदिन्छन् भन्ने उनीहरूले दुष्प्रचार गर्थे र कम्युनिस्टहरू सरकारमा आयो भने तिमीहरूसँग भएका चाहिँ अलिअलि भएका श्री सम्पत्ति पनि खोजिदिन्छन् भनेर उनीहरू भन्थे। र बिचरा गरिब गरिब किसानहरू, अब निम्न चाहिँ व्यवसायहरू, पुँजीपतिहरू कम्युनिस्ट भनेपछि उनीहरू आतङ्कित हुँदै डराउँथे। यो किसिमको दुष्प्रचार उनीहरूले गर्थे। तर यी सबै दुष्प्रचारहरूलाई चिरेर कम्युनिस्टहरूलाई आज यहाँसम्म आइपुग्दाखेरि आज नेपालमा 2/3 भन्दा बढी जनमत चाहिँ कम्युनिस्टहरूको छ, वामपन्थीहरूको छ। त्यसकारण अहिले जो उनीहरूले चाहिँ दुष्प्रचार गरिरहेका छन् कि कम्युनिस्टहरूको सरकार आयो भने त्यहाँ रुन पनि पाइँदैन भन्ने जो उनीहरूले भनिरहेका छन्, यो षड्यन्त्र पनि यो धुलो पिठो हुनेवाला छ। कम्युनिस्टहरूको सरकारमा बुढाबुढीहरूलाई मारिँदैन, बरु बुढाबुढीहरूको संरक्षण गरिन्छ। हाम्रो यहाँ अध्यक्षले भने जस्तै उनीहरूलाई 2000 वृद्ध भत्ता दियो भने अब 5000 बनाइन्छ। भने कम्युनिस्टहरूको सरकार अन्तर्गत चाहिँ कम्युनिस्टहरूको नेतृत्वमा रुन पाइँदैन, बरु यो व्यवस्थामा गैर कम्युनिस्टहरूको व्यवस्थामा सरकार अन्तर्गत रुने बाहेक अरू कुनै केही छैन। बहुसंख्यक जनताहरू चाहिँ रुनुपर्ने बाध्यता छ। तपाईँ आज अरबको खाडीमा 40 लाख युवा युवतीहरू के तिनीहरू त्यहाँ हाँसिरहेका छन्? तिनीहरूको परिवार यहाँ गाउँघरमा आफ्नो अभिभावक आफ्ना छोराछोरीबाट अलग भएर के यहाँ देशभित्र चाहिँ उनीहरूको परिवार हाँसिरहेका छन्, खुसीले चाहिँ नाचिरहेका छन्, कि उनीहरू रोइरहेका छन्? बरु यही व्यवस्थामा गैर कम्युनिस्टहरूको नेतृत्व अन्तर्गत नेपाली जनतालाई चाहिँ रात दिन रुनु परिरहेको छ। कम्युनिस्टहरूको सरकारमा बुढाबुढीहरूलाई चाहिँ 60 वर्षपछि मारिन्छ भनेर उनीहरू भन्थे, त्यसो होइन, त्यो कुरा त खण्डन भइसकेको छ। बरु यही व्यवस्था हिजोको राजतन्त्र पुँजीवादी व्यवस्था अन्तर्गत 60 वर्ष त के, त्यो त गर्भबाट बाहिर निस्कन पनि पाउँदैन, गर्भमा चाहिँ लाखौँ बच्चाहरू मर्नुपर्ने स्थिति छ। त्यसकारण नेपाली जनताहरू यो अवस्थाको, यो दरिद्रताको पीडाबाट, यो व्यथाबाट उनीहरू मुक्त हुन चाहन्छन्। त्यसकारणले हो अब नेपाली जनताको हाँस्ने दिन आउनेवाला छ। किन कम्युनिस्टहरूको नेतृत्वमा सरकार बन्दैछ, कम्युनिस्टको नेतृत्व मात्रै विकास हुन सक्छ। यो दरिद्रता, यो गरिबीबाट चाहिँ जनता मुक्त हुन सक्छन्। कम्युनिस्टहरूले जनताका साधन स्रोतहरू, सम्पत्तिहरू खोज्ने होइन, बरु जनतालाई समृद्ध बनाउने हो। बरु यही व्यवस्थामा, योभन्दा अगाडिको व्यवस्थामा चाहिँ मुठीभर शोषक सामन्तहरू, पुँजीपतिहरू मालामाल हुन्थे। संसारका सबैभन्दा धनी व्यक्तिहरू पनि यही देशमा छन्, विनोद चौधरी जस्ता, र संसारमा सबैभन्दा गरिब बहुसंख्यक जनता पनि यही नेपालमा छन्। हामी यो विभेदहरूको अन्त्य गर्न चाहन्छौँ र यो विभेद कसले अन्त्य गर्न सक्छ? यो असमानता कसले अन्त्य गर्न सक्छ? नेपाली काङ्ग्रेसले या चाहिँ राप्रपाले या अरू पार्टीले? त अरू कसै पनि सक्दैन। बरु यो गरिबीलाई बढाउने काम मात्रै अरू सरकारहरूले गरे, अरू पार्टीहरूले गरे, अरू राजनीतिक शक्तिहरूले गरे। कम्युनिस्ट पार्टी वामपन्थीहरूले मात्रै गरिबको सेवा गर्न सक्छन्, यो देशलाई समृद्ध बनाउन सक्छन्। यो देशमाथि हुने थिचोमिचो जो विदेशीहरूले गरिरहेका छन्, गर्दै आएका थिए र अहिले पनि गरिरहेका छन्, त्यसको विरुद्ध लड्ने यो देशमा एकमात्र कम्युनिस्टहरू मात्रै हो। चाहिँ के नेपाली काङ्ग्रेसले यी थिचोमिचोको विरुद्ध लड्यो? के राप्रपाहरूले जो आफूलाई चाहिँ राष्ट्रवादी खोल ओढेर चाहिँ उनीहरू बसेका छन्, के उनीहरूले चाहिँ नाकाबन्दीको विरोध गरे? उनीहरूले के हिजो चाहिँ हामीले देख्यौँ यी देशका नदी नालाहरूको संरक्षण तिनीहरूले गर्न सके?
के हाम्रा देशका सिमानाहरूको रक्षा तिनीहरूले गर्न सके? के नेपाली युवा युवतीहरूलाई विदेशमा पलायन हुनेबाट उनीहरूले रोक्न सके? उनीहरूले सकेनन्। झन्झन देश एउटा गरिब हुँदै गयो, यहाँका राष्ट्रिय अर्थतन्त्रहरू झन्झन चौपट हुँदै गयो र अहिले हाम्रो देश हिजो कृषिमा अलिकति आत्मनिर्भर थियो, तर अहिले हामी सबै चिज किनेर खानुपर्छ। त्यही इन्डियाबाट, त्यही चाइनाबाट हामीले चाहिँ चामल किनेर खानुपर्छ, हामीले तरकारी किनेर खानुपर्छ। जबकि एउटा जमानामा नेपाल आत्मनिर्भर थियो कृषिमा चाहिँ, झन्झन परनिर्भर हुँदै गएको छ। त्यस कारणले झन्झन गरिब हुँदै गएको छ। झन् गरिब र धनीको बिचमा झन्झन ठुलो खाडल चाहिँ गहिरो हुँदै गएको छ। त्यस कारण अब त्यो युगको अन्त्य हुँदैछ। अब हामी नयाँ युगतिर कम्युनिस्टहरूको नेतृत्वमा हामी चाहिँ प्रवेश गर्दैछौँ। नेपाल, नेपाली समाज अब नयाँ युगमा प्रवेश गर्दैछ। हामी समाजवादको युगमा प्रवेश गर्दैछौँ, जहाँ समानता हुनेछ, जहाँ सबैको निम्ति समृद्धि हुनेछ, सबैको निम्ति उच्च शिक्षा हुनेछ, सबैको निम्ति चाहिँ यो स्वदेश हुनेछ, सबैको यो देश हुनेछ। हामी त्यस्तो युग जसलाई हामी समाजवादको युग भन्दैछौँ, त्यही कारण त्यो दिशामा हामी बढ्दैछौँ। अहिले कम्युनिस्टहरूले, अहिले भर्खरै अध्यक्ष कमरेडले भन्नुभयो, कसरी हामी यो देशलाई समृद्ध बनाउँछौँ, कसरी यो देशमा समाजवादको हामी निर्माण गर्छौँ भन्ने कुरा कम्युनिस्टहरूले आफ्नो घोषणापत्र, आफ्नो मेनिफेस्टो जारी गरेका छौँ। अबको आउने 10 वर्षमा हामीले चाहिँ नेपालका हरेक नागरिकहरूको आम्दानीलाई डबल हामी बनाउनेछौँ। अब आउने 10 वर्षमा हामी 20,000 मेगावाट बिजुली निकालेर हामी यहाँ औद्योगिक क्रान्ति गर्नेछौँ। हामी उद्योगहरूको स्थापना गर्नेछौँ र बाहिर गएका जो बेरोजगारहरू जो बाहिर गएका छन् विदेशमा चाहिँ 40 लाखभन्दा बढी युवा युवतीहरू यही देशमा हामी फर्काउनेछौँ। यो देशलाई हाम्रो आफ्नै चाहिँ यो देशको मालिक हामी हुनेछौँ। अहिले हामी जति नेपाली जति सबै बाहिर अनि विदेशी जति यहाँ सबै यी नदी नालाहरूका मालिक उनीहरू चाहिँ कम्युनिस्टहरूको नेतृत्वमा सबै प्रकारका असमान सन्धि सम्झौताहरू हामी खारेज गर्नेछौँ। यो देशलाई चाहिँ सबै प्रकारका थिचोमिचोबाट हामी मुक्त गर्नेछौँ। हामीले यो कुराहरू हाम्रो घोषणापत्रमा हामीले चाहिँ स्पष्ट पारेका छौँ। यो कुरा हाम्रा बैरीहरूले राम्रोसित बुझेका छन्, हामीले भन्दा राम्रोसित बुझेका छन्। यो चिजलाई हुन नदिनको निम्ति, यो चिजलाई फेरि उल्टाउनको निम्ति उनीहरूले षड्यन्त्र गरिरहेका छन्। आदरणीय जनसमुदायहरू, तपाईँ हामीले यो ऐतिहासिक घडीमा यो आसन्न निर्वाचन यो सामान्य निर्वाचन होइन। तपाईँ हामीले हिजो जसरी भोट हाल्थ्यौँ यस्तै भोट हाल्ने हो, कुनै न कुनै उम्मेदवारहरूलाई जिताउने भन्ने यस रूपमा हामीले बुझ्यौँ भने यो ठुलो गल्ती हुनेछ। अहिलेको आसन्न निर्वाचन भनेको हामीले यो देशमा एउटा राजनीतिक स्थिरता स्थापित गर्ने वा अस्थिरतालाई चाहिँ जारी राख्ने, हामीले यो देशमा फेरि चाहिँ राजतन्त्र फर्काउने वा हामी समाजवादतिर जाने, यो देशमा यो पुँजीवादी गणतन्त्रलाई कायम राख्ने, यहाँ रुमली राख्ने र यो धनी र गरिबको चाहिँ असमानता, यो विभेदलाई कायम राख्ने वा समानता र समृद्धिको समाजवादतिर हामी अगाडि बढ्ने, यो निर्वाचनले त्यो फैसला गर्ने हो चाहिँ। तपाईँ हामीले समानता कसले ल्याउन सक्छ, समृद्धि कसले ल्याउन सक्छ, यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा कसले गर्न सक्छ, त्यस्तो उम्मेदवारलाई जिताउने हो चाहिँ। त्यही कारण त्यो उम्मेदवार भनेको वामपन्थी उम्मेदवारहरू अरू कोही पनि हुन सक्दैन। त्यस कारणले मक्किएको रुखमा भोट हालेर या चाहिँ भाँचिएको चाहिँ हलोमा चाहिँ भोट हालेर चाहिँ हामीले गल्ती गर्न हुँदैन र हामीले उज्यालो चाहिँ सूर्यमा र चाहिँ धारिलो चाहिँ भैँसा हथौडामा चाहिँ हामीले चाहिँ आफ्नो अमूल्य छाप लगाएर चाहिँ हामीले वामपन्थी समाजवादी कम्युनिस्टहरूलाई चाहिँ विजय गराउन आजको ऐतिहासिक आवश्यकता हो। यो आवश्यकतालाई तपाईँहरूले हृदयङ्गम गर्नुहुनेछ। हाम्रो अध्यक्षको सन्देश तपाईँहरूलाई यही नै हो।